जय मसीह। र हामी यस समय फेरि पनि पारिवारिक वेदीको समयमा आएका छौँ र तपाईँहरू पनि हामीसँगै जोडिन सक्नुहुनेछ। र हामी कति नम्बरको भजन गाउनेछौँ? 521 नम्बरको भजन गाएर परमेश्वरको महिमा गर्नेछौँ।
स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति हे ईश्वर तपाईँलाई। अर्पण छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नै इच्छामा। चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ।
परमेश्वरलाई महिमा भएको होस्। र आज सुन्दर दिन परमेश्वरकै प्रशंसा र परमेश्वरकै जय जयकार भएको होस्। र आउनुहोस्, हामी समय छोटो परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। र परमेश्वरको वचन हामी दानियल 3 अध्यायबाट हामी हेर्नेछौँ। दानियल 3 अध्यायमा यहाँ तीनजना जवान व्यक्तिहरूको बारेमा भनिएको छ। आजको विशेष टपिक रहनेछ परमेश्वरमा भरोसा राख्नु है। आजको टपिक विषय वचनको टपिक रहेको छ परमेश्वरमा भरोसा राख्नु। अनि हामी दानियलको पुस्तकमा हामी हेर्छौँ भने दानियल 3 अध्यायमा यहाँ तीनजना जवान व्यक्तिहरूको बारेमा पाउँछौँ, जसको नाम चाहिँ होइन हामी यहाँ हेर्छौँ भने शद्रक, मेशक र अबेदनगो। यो तीनजना व्यक्ति हुन्छ जो चाहिँ दानियलकै एकदम असल मित्रको रूपमा हामी पाउँछौँ। अनि वास्तवमा यो कुराहरू गर्दै गर्दा यसको भित्र जानुभन्दा अगाडि कतिचोटि हामी क्रिस्चियन जीवनमा पनि आज हामी हेर्छौँ भने हामी धेरै निराशका कुराहरू, डरका कुराहरू, तनावका कुराहरू, हाम्रो जीवनमा धेरै परेशानीका कुराहरू हामी त्यसको सामना गर्न सकिरहेका हुँदैनौँ। र विशेष हामी अहिलेको कन्टेक्स्टमा कुरा गऱ्यौँ भने विशेष हामी आज येशू ख्रीष्ट सत्य परमेश्वर हुनुहुन्छ। उहाँ सबै जातिको निम्ति, सबै मानिसको निम्ति मर्नुभयो होइन, उहाँ सबैको निम्ति मर्नुभयो र उहाँ मात्रै बाटो, सत्य, जीवन। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ क्रस दिएको छ। यो क्रसले जो येशू ख्रीष्टको बलिदानको बारेमा बताउँदछ। अनि उहाँ सबै पापी मानिसको निम्ति उहाँ मर्नुभयो। संसारमा कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन्। इभन ब्राह्मण, पुजारी होइन, मुस्लिम सबैले पाप गरेका छन्, सबैले परमेश्वरको व्यवस्थादेखि अलग भएका छन्। त्यही कारणले गर्दाखेरि यो फारसी, यहुदी अनि विभिन्न मानिसहरू सबैले पाप गरेका छन्। त्यही कारणले पापको ज्याला मृत्यु हो। अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो हरेक मानिसलाई सित्तैमा उद्धार मुक्ति दिनको लागि। अनि यो सन्देश हामी मानिसहरूलाई बताउन सकिरहेका छैनौँ। कारण हामीलाई डरले हामीलाई रोकिरहेको छ, हामीलाई विभिन्न कानुनले रोकिरहेको छ, विभिन्न बाधा बिन्दनले रोकिरहेको छ, विभिन्न समस्याले हामीलाई के गरिरहेको छ, रोकिरहेको छ। हाम्रो छिमेकीहरू येशूको सन्देशलाई, येशूको सन्देशलाई सुन्न नपाइकन उहाँहरू अकालमा मृत्यु भइरहेका छन्। त्यही कारणले प्रियहरू, यहाँ यो विशेष शद्रक, मेशक र अबेदनगोले एउटा कुरा नबूकदनेसरलाई चाहिँ जनाएका छन्, त्यहाँका मानिसहरूलाई भनेका छन्, एकमात्र परमेश्वरको आराधना गर्नु, एकमात्र परमेश्वरकै सत्य परमेश्वरकै आराधना गर्नु, त्यो बाहेक अरू कोही संसारमा परमेश्वर छैन भनेर डटेर उनीहरू लागे है। इभन हामी हेर्न सक्छौँ उनीहरूलाई आगोको भट्टीमा पनि राखियो, जहाँ तन्किएको आगो, त्यहाँ 3 गुणा अझै त्यहाँ आगोको भट्टी, त्यो उनीहरूलाई जुन व्यक्तिले त्यो आगोको भट्टीमा लगिरहेका थिए ती व्यक्तिहरू नै जलेर मरेका कुराहरू हामी पाउँछौँ। भनेपछि यति स्पिड, यति गुणा आगो थियो हैन। तर प्रियहरू, अचम्मको कुरा, जुन परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेका छौँ, जुन परमेश्वरको सुसन्देश तपाईँ र म लिएर हिँड्दैछौँ, त्यो साधारण परमेश्वर होइन, चान्चुनी परमेश्वर होइन, शक्तिशाली परमेश्वर हुनुहुन्छ। त्यही कारण आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको हरेक समस्याबाट, हरेक परेशानीबाट उहाँले निकाल्न सक्ने शक्ति छ उहाँमा। आमेन। इभन तपाईँलाई सुसमाचार सुनाउँदै गर्दाखेरि पुलिसले समात्न सक्छ, सुसमाचार सुनाउँदाखेरि मानिसहरूले तपाईँलाई गिल्ला गर्न सक्छ, मानिसहरूले तपाईँलाई विभिन्न प्रकारका समस्या ल्याउन सक्छ। तर परमेश्वर त्यही समस्या जसरी यहाँ हामी शद्रक, मेशक र अबेदनगोलाई चाहिँ जसरी परमेश्वरले ती आगोको भट्टीमा पनि, आगो दन्किएको भट्टीमा पनि परमेश्वरले सुरक्षा दिनुभयो हैन। हामी हेर्न सक्छौँ तिनीहरू सकुशल साथ निस्किएको कुरा पाउँछौँ। त्यहाँ परमेश्वरको उपस्थिति, त्यहाँका मानिसहरूले परमेश्वरको उपस्थितिलाई देखेको कुराहरू पाउँछौँ। त्यही कारण हामी यहाँ हेर्न सक्छौँ अझै अर्को कुरा, धेरै चाखलाग्दो कुरा, राजा नबूकदनेसरले चाहिँ प्रभुलाई विश्वास गरेको कुराहरू पाउँछौँ। आमेन। कि सत्य नै दानियलको परमेश्वर एकदम जीवित परमेश्वर, सत्य परमेश्वर हुनुहुन्छ। आजदेखि दानियलकै परमेश्वरको घोषणा गर्नुपर्छ भनेर हैन, प्रभुलाई महिमा भएको। त्यही कारणले म तपाईँलाई यो दानियलको पुस्तक 3 अध्यायबाट हामीले यो शद्रक, मेशक र अबेदनगोको जीवनबाट परमेश्वरमा भरोसा राख्नुहोस् प्रियहरू। जब तपाईँ परमेश्वरमा भरोसा राख्नुहुन्छ, जब तपाईँको जीवनमा समस्या आउँछ तपाईँ परमेश्वरलाई देख्नुहुन्छ। जब तपाईँको जीवनमा परेशानी हुन्छ तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। जब तपाईँ एकदम विभिन्न दुःखद घडीबाट तपाईँ गुज्रिए, मतलब त्यस अवस्थाबाट तपाईँ जाँदै गर्दाखेरि परमेश्वरलाई तपाईँले देख्नुहुन्छ। आमेन। मेरो जीवनको धेरै यस्ता घटनाहरू छन् जब मेरो फाइनेन्सियस कुराहरू धेरै बिग्रिएका थिए होइन, अनि फाइनेन्सियस कुराले मलाई धेरै अभाव भएका थिए। अनि त्यो समस्या मैले के गरौँ के नगरौँ, जब मैले घुँडा टेकेर प्रभुमा प्रार्थना गरेँ, प्रभुलाई पाएँ मैले, र परमेश्वरले मलाई ती समस्याबाट मलाई निकाल्नुभयो। आमेन। फेरि जब तपाईँको जीवनमा समस्या हुन्छ त्यतिखेर परमेश्वरको उपस्थिति, परमेश्वरको काम, परमेश्वरको अचुक कृपा तपाईँले पाउनुहुनेछ। हालेलुया। अनि यही नै हाम्रो जीवनको क्रिस्चियन जीवन। जबसम्म क्रिस्चियन जीवनमा समस्या भएन, पीडा भएन, अभाव भएन, परमेश्वरको त्यो स्वाद चाख्ने होइन, परमेश्वरलाई नजिकबाट चिन्ने मौका हामीले गुमाउँछौँ प्रियहरू। जब समस्या हुन्छ, त्यही कारण एफिसीको पुस्तक र फिलिपीको पुस्तकले भन्छ, हरेक समय परमेश्वरलाई के दिनु अरे? धन्यवाद दिनु। आमेन। हर समय परमेश्वरलाई के दिनु? धन्यवाद दिनु। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र विशेष केही प्रार्थनाको विषयहरू आएका छन्। हामी विशेष शान्ति दिदीको लागि प्रार्थना गर्नेछौँ। उहाँको आँखामा समस्या भएको छ। र त्यसै गरी बिना दिदी र मनिषा दिदी उहाँ बहराइनबाट उहाँ फर्किँदै हुनुहुन्छ नेपाल। उहाँको कर्मथलो छोडेर अब जन्मभूमितिर उहाँ आउँदै हुनुहुन्छ। उहाँहरूको यात्राको लागि हामी प्रार्थना गर्नेछौँ। र एकजना सिस्टर हुनुहुन्छ, उहाँले नाम त नभन्नु भन्नुभएको छ, तर जस उहाँको लागि प्रार्थना गरौँ। उहाँको पाठेघरको समस्या छ र उहाँको पाठेघरको समस्याबाट उहाँ छुटकारा हुन सकेको होस्। नाम मलाई थाहा छ, तर हामी मनमा नै प्रार्थना गर्नेछौँ उहाँको लागि पनि। र आउनुहोस् हामी यसरी प्रार्थना गर्नेछौँ र यसको अगुवाई हाम्रो पास्टर आमाले गर्नुहुनेछ र हामी अन्तिम उहाँले पनि गर्नुहोस् है। ल आउनुहोस् हामी सबै प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वोच्चमा विराजमान दयालु शक्तिशाली परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समय। तपाईँ परमेश्वर, शक्तिशाली परमेश्वर, राजाका राजा अनि प्रभुका प्रभु अनि पवित्र परमेश्वर, अनि हामी विशेष प्रार्थना गर्दछौँ
हालेलुया प्रभु, धन्यवाद दिँदछौँ प्रभु। राजाहरूको राजा, प्रभुहरूका प्रभु
शान्ति दिदीको लागि। उहाँको जुन प्रभु आँखामा जुन यो भएको छ इन्फेक्सन, ती इन्फेक्सनलाई हामी येशूको नाममा इन्कार गर्दछौँ।
प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यस घडी तपाईँको चरणमा आउँदछौँ प्रभु। तपाईँ पवित्र आत्मा प्रभु हामीसँग रहनुभएको छ प्रभु, हामीसँग हुनुभएको छ प्रभु।
येशूको रगतको शक्तिले, येशूको रगतको शक्तिले त्यो इन्फेक्सनलाई निको भएको घोषणा गर्दछौँ।
आज यसरी प्रभु तपाईँले प्रार्थनामा हामीलाई प्रभु यसरी भेला गराउनु भएको छ प्रभु।
त्यसै गरी बिना दिदी, मनिषा दिदी उहाँ नेपाल आउँदै हुनुहुन्छ।
तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ परमेश्वर पिता।
उहाँको यात्राको लागि उहाँको प्लेन, गाडी, इन्जिन हरेक कुरामा तपाईँको उपस्थित रहेको जुन बहिनीले उहाँको पाठेघरमा समस्या भएको कुरा बताउँदै हुनुहुन्छ।
प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। हाम्रो हरेक प्रभु परिस्थितिमा, हरेक अवस्थामा प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु।
अनि प्रभु हामी प्रार्थना गर्छौँ उहाँको पाठेघरलाई तपाईँ निको पार्नु भएको होस्। उहाँको प्रभु तपाईँले मिराकल कामहरू गर्नुभयो, तपाईँले अचम्मको उहाँको कामहरू गर्नुभयो।
तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। विशेष प्रभु यस घडी विभिन्न प्रार्थनाको विषयहरू प्रभु ल्याउनु भएको छ प्रभु।
जुन नानी थिएन उहाँको जीवनमा नानी भएको कुराहरू पाउँछौँ।
तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्दछौँ प्रभु।
तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु, तपाईँले मिराकल कामहरू गरिरहनु भएको छ, अचम्मको कामहरू गरिरहनु भएको छ।
शान्ति दिदीको आँखाको लागि प्रभु, विशेष उहाँको आँखामा प्रभु के भएको छ प्रभु तपाईँ जान्नुहुन्छ प्रभु।
हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरलाई, अनि प्रत्येकको जीवनमा तपाईँ काम गर्नुहोस् प्रभु।
उहाँलाई प्रभु तपाईँले चङ्गाइ गर्नुहोस्, निको पार्नुहोस् भनेर प्रार्थना गर्दछौँ।
धन्यवाद छ। ओ प्रभु धन्यवाद, धन्यवाद।
तपाईँको 39 कोर्राको चोटले प्रभु तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ प्रभु।
हालेलुया। चोटले निको भइसक्यो परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
धन्यवाद, धन्यवाद, धन्यवाद छ।
तपाईँ परमेश्वरको महान प्रेम तपाईँको छोरीको जीवनमा प्रभु तपाईँले राखिदिनुहोस् भनेर प्रार्थना गर्दछौँ परमेश्वर पिता।
हालेलुया। यस प्रभु, यो प्रभु जीव गर्नुभयो।
तपाईँ हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता परमेश्वर, हाम्रो चङ्गाईदाता, जीवनदाता परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
यस,
त्यो छोरीलाई चाँडोभन्दा चाँडो प्रभु तपाईँले निको पार्नुहोस् अनि चङ्गाई गर्नुहोस् प्रभु। स्वतन्त्र भएर प्रभु तपाईँलाई महिमा गर्न सक्नुभएको होस् भनेर प्रार्थना गर्दछौँ परमेश्वर पिता।
महिमा गर्न सकेको छुटकारा पाएर
अनि बिना दिदी उहाँको प्रभु जुन साथी प्रभु नेपाल आउँदै हुनुहुन्छ प्रभु, उहाँहरूको यात्रामा प्रभु, उहाँहरू चढ्ने एरोप्लेनमा प्रभु, उहाँहरू प्रभु हिँड्ने हरेक यात्रामा प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु।
यात्रामा प्रभु तपाईँ परमेश्वर, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्,
तपाईँ परमेश्वर आफ्नो छोरीहरूको साथ साथ भइकन प्रभु तपाईँले सुरक्षित साथ प्रभु तपाईँले आफ्नो गन्तव्य स्थानसम्म प्रभु तपाईँले ल्याउनमा प्रभु तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ।
सहायता गर्नुहोस्।
उहाँको घर परिवारलाई प्रभु तपाईँको हातमा राख्दछौँ। जो जति प्रभु लिन जाँदै हुनुहुन्छ प्रभु उहाँहरूको यात्रामा पनि प्रभु तपाईँले सुरक्षा दिनुहोस्, सहायता दिनुहोस् भनेर प्रार्थना गर्दछौँ।
यस प्रभुजी,
कुनै पनि बाधा अखडाहरू प्रभु, दुर्घटनाका कुराहरू, जोखिम कुराहरूबाट प्रभु तपाईँले जोगाउनुहोस् भनेर प्रार्थना गर्दछौँ परमेश्वर पिता।
इन the name येशूको नाममा इन्कार गर्दछौँ, येशूको नाममा। यस प्रभुजी,
तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि जुन छोरीले प्रभु पाठेघरको समस्याको लागि प्रभु प्रार्थनाको विषय प्रभु तपाईँको चरणमा ल्याउनु भएको छ प्रभु, तपाईँको छोरीको प्रभु रुवाईलाई प्रभु तपाईँले प्रभु सुन्नुहोस् भनेर प्रार्थना गर्दछौँ प्रभु।
यस प्रभु, तपाईँ सुनेर उत्तर दिइसक्नु भएको छ। प्रार्थना गर्दछौँ।
कति पीडा, कति प्रभु दुःख होला प्रभु, तपाईँ परमेश्वर हाम्रो जीवनको हरेक अवस्थालाई प्रभु तपाईँले जान्नुहुन्छ प्रभु।
एकजना छोराको उहाँको चेस्ट प्रार्थना, उहाँको श्रीमानको चेस्टको छातीको घाउ प्रभु त्यो दागलाई प्रभु येशूको नाममा चङ्गाइको घोषणा गर्दछौँ।
तपाईँ परमेश्वरले त्यो पाठेघरको बिमारीलाई प्रभु तपाईँले निको पार्नुहोस् भनेर प्रार्थना गर्दछौँ। तपाईँ निको पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
उहाँको नामको लागि प्रभु हामी प्रार्थना गर्दछौँ।
जसरी याइरसको छोरीलाई प्रभु तपाईँले निको पार्नु भएको थियो, त्यसै गरिकन प्रभु तपाईँको छोरीको त्यो पाठेघरको समस्यालाई अब तपाईँको हातमा राख्दछौँ प्रभु।
उहाँको श्रीमानको त्यो छातीको दागलाई तपाईँ निको पार्नु भएको प्रभु प्रार्थना गर्दछौँ। ओ येशू, येशू, हालेलुया।
तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ प्रभु। आफ्नो छोरीबाट कुनै भुल त्रुटिहरू भएको छ भने प्रभु तपाईँले क्षमादान दिनुहोस् प्रभु।
क्षमा गर्नु, क्षमा गर्नु, क्षमा गर्नु, क्षमा गर्नुहोस्।
जीवनदान, चङ्गाई दान प्रभु तपाईँले दिनुहोस्, आयु दान प्रभु तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्दछौँ परमेश्वर पिता।
यस प्रभुजी, यस प्रभुजी,
प्रभु हामी विश्वास गर्दछौँ तपाईँले आफ्नो छोरीहरूलाई प्रभु तपाईँले टिठ्याइसक्नु भएको छ प्रभु। तपाईँ परमेश्वर आफ्नो छोरीहरूको साथमा तपाईँ हुनुहोस्। यदि कुनै प्रभु दबाई पानी इलाजहरू भइरहेको छ भने पनि प्रभु तपाईँले प्रभु त्यो छोरीले खाने दबाई पानीहरूमा प्रभु, औषधिहरूमा, डाक्टरहरूको साथमा, नर्सहरूको साथमा उहाँ जहाँ जानुहुनेछ, बोल्नुहुनेछ, आफ्नो बिन्ती पुकारहरू राख्नुहुनेछ प्रभु, त्यो छोरीको बिचमा अनि डाक्टरहरूको साथमा प्रभु तपाईँ हुनुहोस्। निको पार्ने प्रभु विभिन्न प्रभु ती तरिकाहरू पनि प्रभु तपाईँले, विभिन्न ज्ञानहरू पनि प्रभु तपाईँले डाक्टरलाई, नर्सलाई दिनुभएको छ प्रभु। आज हामी मानव जातिको सुरक्षाको निम्ति, बचाउको निम्ति प्रभु तपाईँ परमेश्वरले गर्नुभएको सबै उपकारको लागि प्रभु हामी धन्यवाद दिँदछौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्, तपाईँले डाक्टरको साथमा तपाईँ हुनुहोस् प्रभु। त्यो छोरीले खाने हरेक प्रभु दबाईहरूमा तपाईँले प्रभु छोइकन प्रभु तपाईँले निको पार्नुहोस् भनेर प्रार्थना गर्दछौँ परमेश्वर पिता। तपाईँलाई धन्यवाद दिँदछौँ। जुन छोराको चेस्टमा प्रभु जुन समस्याहरू छ प्रभु, त्यो छोरालाई पनि प्रभु तपाईँले निको पार्नुहोस् भनेर प्रार्थना गर्दछौँ परमेश्वर पिता। अनि हाम्रो पारिवारिक वेदीमा प्रभु आज जतिजना प्रभु उपस्थित हुनुहुन्छ प्रभु, आज साँच्चै नै प्रभु हरेक परिवारको प्रार्थनाको धेरै आवश्यकता छ प्रभु। परिवारहरू प्रभु तपाईँमा सेलाएको आलस्यपनहरू आउने, विभिन्न कामका बोझहरूले, विभिन्न बाध्यताहरूले प्रभु हामीलाई अल्झ्याएको छ हरेक परिवारलाई प्रभु यसरी तपाईँको नजिकमा आउनमा प्रभु, तपाईँको छेउमा रहिरहनलाई, प्रार्थना गरिरहनलाई प्रभु त्यो दिन त्यो समयहरू प्रभु तपाईँले जुटाइदिनुहोस् भनेर प्रार्थना गर्दछौँ प्रभु। आज हामीहरूलाई तपाईँको खाँचो छ प्रभु। यो कोरोना भाइरस फेरि पनि प्रभु फर्केर आएको हल्ला छ प्रभु। तपाईँ परमेश्वरले यो महामारीको आत्मालाई येशूको नाउँमा हामी इन्कार गर्दछौँ परमेश्वर पिता।
कोरोनाको आत्मालाई म येशूको नाममा डाँड्दछु। येशूको नाउँमा त्यो कोरोनाको आत्मा त नेस जाँदा कुनै अधिकार छैन।
यो कोरोना चाहिँ प्रभु देशभरि विश्वव्यापी भएर प्रभु फैलिएको छ प्रभु।
येशूको नाउँमा तँलाई डाँड्दछु। हालेलुया, हालेलुया। येशू शक्तिशाली हुनुहुन्छ, येशू सामर्थ्य परमेश्वर हुनुहुन्छ।
यो महामारीभन्दा महान तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले सहायता गर्नुहोस् आफ्नो छोराछोरी यस घडी जहाँ जहाँ जस्तो ठाउँमा हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि यी महामारीहरूबाट प्रभु तपाईँले छुटकारा गर्नुहोस् प्रभु। तपाईँले आफ्नो छोराछोरीलाई सुरक्षित साथ राख्नुहोस् भनेर प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि हामीहरू प्रभु यो रात्रिको समयमा विश्राम लिन लागेका छौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस्। हामी रहने घर कम्पाउन्डहरूमा तपाईँको स्वर्गदूतहरू खटाउनुहोस् प्रभु। हामीलाई मिठो निन्द्रा, सपना दर्शनहरू प्रभु तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्दछौँ प्रभु। अनि प्रार्थना गर्दछौँ बिहान उठेर तपाईँलाई नै महिमा दिने छोराछोरी प्रभु तपाईँले तुल्याउनुहोस् प्रभु। धन्यवाद छ प्रभु। यो सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन।
हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह सबैजनालाई। God bless you. र कुनै प्रार्थना विषयहरू छ भने तपाईँले सेयर गर्नुहोला। जय मसीह।